नमस्ते अनि स्वागत छ तपाईहरुले फेरि पनि मेरो युट्युब च्यानलमा। अनि सधैँको झैँ आज पनि तपाईहरुको लागि एकदमै हेल्पफुल हुने खालको र अनि काम लाग्ने खालको भिडियो चाहिँ रेडी पारेको छु हजुरको लागि। यानि कि आजको भिडियो चाहिँ जापानको मेन यो मोबाइल क्यारियरहरू जस्तै यो सफ्टब्याङ्क, डोकोमो र अनि एयु भयो। त्यसपछि तपाईँको यो अहिलेको लेटेस्ट खालको यो प्लानहरूको बारेमा र अनि त्यसको तपाईँले अब प्लानहरू रोज्दाखेरि तपाईँको चाहिँ अब मन्थली बिलहरू के कति लाग्छ र कुन प्लानको के कति पैसा लाग्छ भनेर चाहिँ म तपाईँहरूलाई यो डिटेलमा चाहिँ अब जानकारी दिनेछु। अब किनभने अब प्रायः सबैजनाले नै अब कुन क्यारियरहरू अब रोज्दामा चाहिँ ठिक होला, कुन चाहिँ महँगो कुन चाहिँ सस्तो होला भन्ने त्यो डाउट चाहिँ अब प्रायः अब सुरु सुरुमा अब सबलाई अब त्यो डाउट चाहिँ हुने गर्छ तपाईँको। सो आज चाहिँ म यो कुन क्यारियर रोज्दामा ठिक हुन्छ र अनि कुन चाहिँ सस्तो कुन चाहिँ महँगो भन्ने कुराहरूको डाउट चाहिँ म तपाईँहरूको सबै क्लियर चाहिँ गरिदिन्छु हजुरहरूलाई। त्यसपछि अब यो डाउटहरू क्लियर भएपछि तपाईँ आफैले नै अब तपाईँले कुन क्यारियर ठिक लाग्छ, कुन चाहिँ रोज्दामा सही हुन्छ त्यो तपाईँ आफै नै विचार गरेर रोज्न चाहिँ सक्नुहुन्छ। सो अब आउनुहोस्, ढिलो नगरी भिडियो चाहिँ सुरु गरौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला, ओनेगाइसिमास। र अनि अब सबसे पहिला कुरा गरौँ तपाईँको यो मोबाइल क्यारियर यानि कि यो केडिडिआईको चाहिँ यो एयुको प्लानको बारेमा कुरा गरौँ। जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो सेकेन्ड लास्ट प्लानको लिस्टमध्ये तपाईँको सेकेन्ड लास्टको प्लान देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको यो स्काई होदाई म्याक्स 5G यानि कि यो नर्मल तपाईँको यो अनलिमिटेड खालको नेट प्लान भयो। यसमा तपाईँको चाहिँ यो 7238 येन चाहिँ हजुरको यो प्लान हुन्छ तपाईँको। जस्तै अब तपाईँले यो अनलिमिटेड खालको प्लान चाहिँ तपाईँले जस्तै अब यो एकदमै फिल्महरू धेरै हेर्नुहुन्छ भने तपाईँले यो नेटफ्लिक्स प्याकहरू पनि रोज्न सक्नुहुन्छ अनि एमाजोन प्राइमहरू पनि रोज्न सक्नुहुन्छ। जस्तै तपाईँले चाहिँ अब यो अरू त्यस्तो केही पनि चाहिँदैन, तपाईँले जस्ट मलाई अनलिमिटेड डाटा प्लान भए मात्रै पुग्छ भन्नुहुन्छ भने तपाईँले चाहिँ ल यो 7238 येन चाहिँ तपाईँको यो अनलिमिटेड खालको नेट प्लान भयो हजुरको। यानि कि अब यसमा चाहिँ तपाईँको जस्तै अब तपाईँको फ्यामिली मेम्बरहरू युजरहरू पनि हुनुहुन्छ, दुई तिनजनाभन्दा बढी नै हुनुहुन्छ, तिनजना अथवा तिनजनाभन्दा बढी हुनुहुन्छ र अब एयु वाइफाईहरू र एयुको क्रेडिट कार्डले अब बिल पेमेन्टहरू गरिरहनु भएको छ भने डिस्काउन्टहरू पाएर तपाईँले चाहिँ यो 4928 येनसम्म चलाउन पनि अब सक्नुहुन्छ। तर यदि त्यस्तो केही पनि छैन भने हजुरको चाहिँ लगभग यो 7238 येनमा चाहिँ युज गर्न चाहिँ मिल्छ हजुरले। र त्यसपछि अब तपाईँको यो अर्को प्लान भनेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ लास्टको यो पितात्तो प्लान 5G, यो चाहिँ तपाईँको म्याक्सिमम् तपाईँले डाटा चाहिँ यो 7 जिबीसम्म चलाउन मिल्ने खालको प्लान हो तपाईँको। र अनि यो 7 जिबीसम्म चलाउन मिल्ने खालको प्लान भए तापनि अब यसमा तपाईँले अब डाटा कति जिबी चलाउनुहुन्छ त्यसको आधारमा बिलहरू तलमाथि हुने गर्छ। जस्तै अब मानिलिउँ तपाईँले अब 1 जिबी पनि कटाउनु भएन भने तपाईँको चाहिँ अब यो 3465 येन चाहिँ लाग्ने भयो तपाईँको। र अब तपाईँको फेरि अब 1 जिबी कट्यो तर 1 जिबी कट्दा पनि तपाईँले अब 4 जिबी चाहिँ क्रस गर्नु भएन, 4 जिबी कटाउनु भएन भने तपाईँको चाहिँ लगभग यो 5115 लाग्ने भयो। र अब 4 जिबी कटी गयो भने तपाईँको डाइरेक्ट हजुरले यो 7 जिबीको पैसा लाग्ने हुन्छ। यानि कि यो 7 जिबीको पैसा भनेको हजुरको लगभग यो 6765 येन भयो। यानि कि तपाईँको चाहिँ अब 6765 अनि उतापट्टि अनलिमिटेडको भनेको तपाईँको लगभग 7238, यानि कि तपाईँको चाहिँ अब फरक भनेको तपाईँ त्यही अब 400 समथिङ कति मात्रै फरक पर्छ हजुरलाई। सो तपाईँको चाहिँ अब यो एभ्री मन्थ तपाईँको डाटाहरू 7 जिबीसम्म युज हुन्छ भने, यानि कि 4 जिबी ओभर हुन्छ भने बरु तपाईँले अनलिमिटेड रोज्दा पनि फरक पर्दैन, किनकि पैसा त्यही 400 समथिङ मात्रै फरक पर्छ हजुरलाई। अब यो त भयो तपाईँको इन्टरनेट डाटा प्लानको पैसा। र अनि यसमा तपाईँले अब डाटा प्लान प्लस अब तपाईँको कल प्लानहरू पनि अब राख्ने गर्नुहुन्छ पक्कै पनि तपाईँले। सो अब यसमा तपाईँको कल प्लानको कुरा गर्दाखेरि हजुरको चाहिँ यसमा जस्तै तपाईँको चाहिँ 5 मिनट खालको कल प्लान रोज्नु भयो भने तपाईँको चाहिँ 880 येन र अनि तपाईँको चाहिँ 24 आवरको यो खाके होदाई कल प्लान राख्नुभयो भने तपाईँको चाहिँ 1980 येन। यो चाहिँ तपाईँको यो जापानभित्र कल गर्न मिल्ने खालको प्लान हो तपाईँको। सो त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब नेटको पैसा र कलको पैसा जोडेर तपाईँको चाहिँ टोटल के कति बिल आउँछ त्यो तपाईँले आफै क्यालकुलेट गर्न पनि अब सक्नुहुन्छ। र जस्तै अब यो पितात्तो प्लानमा पनि तपाईँको जस्तै अब यो वाइफाईहरू छ भने, यो फ्यामिली डिस्काउन्टहरू छ भने त्यसमा पनि केही रकमहरू डिस्काउन्ट भएर चाहिँ आउँछ हजुरको। सो यसमा तपाईँको जस्तै अब मानिलिउँ हजुरले अब अनलिमिटेड चलाउनु भयो भने 7238 र अनि 5 मिनट खालको कल प्लान राख्नुभयो भने प्लस 880 गर्दा तपाईँको लगभग 8118 येन आउने भयो। र त्यसपछि अब पितात्तो प्लान चलाउनु भयो भने पितात्तो प्लानको पैसा प्लस यो कल प्लान तपाईँले कुन रोज्नुहुन्छ त्यसको पैसाहरू चाहिँ प्लस भएर चाहिँ आउने भयो हजुरको है त्यसमा चाहिँ। र त्यसपछि अब तपाईँको अर्को मोबाइल क्यारियर भनेको तपाईँको चाहिँ जस्तै यो डोकोमो भयो हजुरको।
र दोकोमोकोमा पनि तपाईँको जस्तै प्लानहरू तपाईँको चाहिँ 5G giga हो प्रिमियर भन्ने प्लान छ तपाईँको। यो पनि अनलिमिटेड खालको नेट प्लान भयो यो, यानि कि यो तपाईँको चाहिँ अनलिमिटेड खालको नेट प्लान रोज्दाखेरि तपाईँको चाहिँ अब मन्थली बिल भनेको हजुरको प्लानको पैसा भनेको 7315, यानि कि तपाईँको चाहिँ यो एयुको भन्दा हल्का थोरै अलिकति मात्रै थोरै चाहिँ अलिकति महँगो चाहिँ छ हजुरको छन चाहिँ। र यसमा तपाईँको जस्तै यो 7315 येन चाहिँ तपाईँको यो अनलिमिटेड खालको नेट प्लान भयो तपाईँको। र अनि यसमा पनि तपाईँको जस्तै अब यो अनलिमिटेड खालको नेट प्लान तपाईँको यो 7315 येन भए तापनि तपाईँको यदि एयुमा जस्तै तपाईँको दोकोमोको पनि अब फ्यामिली मेम्बरहरू चाहिँ अब दोकोमो युज गरेको फ्यामिली ग्रुपहरू हुनुहुन्छ, 3जना अथवा 3जनाभन्दा बढी हुनुहुन्छ र दोकोमोको वाइफाईहरू हिकारीहरू युज गरिरहनु भएको छ भने अथवा चाहिँ अब त्यसमा तपाईँको दोकोमोको चाहिँ अब यो क्रेडिट कार्डहरूबाट चाहिँ अब ओसिहारै गरिरहनु भएको छ मोबाइलको बिलहरू भने त्यहाँबाट पनि तपाईँको अब केही रकमहरू चाहिँ अब सस्तो हुने चाहिँ हुन्छ हजुरको। र अब अर्को प्लान भनेको हजुरको चाहिँ जस्तै यो 5G giga right भन्ने प्लान हुन्छ हजुरको। यो चाहिँ तपाईँको दोकोमोको केसमा चाहिँ हजुरले यो 7 जिबीसम्म, यो पनि 7 जिबीसम्म चलाउन चाहिँ मिल्छ हजुरले। र अनि यसमा पनि तपाईँको जस्तै अब 1 जिबी नकट्दाखेरि तपाईँको चाहिँ लगभग 3465 येन चाहिँ लाग्ने भयो तपाईँलाई। र अब 1 जिबी कट्यो तर 3 जिबी कटेन भने 4565, र अब तपाईँको 3 जिबी कट्यो तर तपाईँले 5 जिबी कटाउनु भएन भने यो 5665 भयो। र तर तपाईँको 5 जिबी कट्यो भने तपाईँले डाइरेक्ट 7 जिबीको पैसा लाग्छ हजुरलाई। र 7 जिबीको पैसा भनेको हजुरको लगभग यो 6765 येन भयो तपाईँको। यानि कि यसमा पनि तपाईँको अब यो अनलिमिटेड खालको नेट प्लान र अनि यो 7 जिबीको पैसा तपाईँको त्यति साह्रो फरक चाहिँ छैन हजुरलाई है यसमा पनि। र अनि अब यो त तपाईँको प्लानको पैसा भयो र यसमा पनि तपाईँको यो 7 जिबीसम्म चलाउन मिल्ने खालको प्लानमा पनि तपाईँको अब हजुरको जस्तै अघि मैले तपाईँले भने जस्तै फ्यामिली डिस्काउन्टहरू र वाइफाईहरू अब क्रेडिट कार्डहरू भएको केसमा चाहिँ हल्का डिस्काउन्टहरू पनि त्यो यो प्लान पनि तपाईँले चाहिँ पाउनु चाहिँ हुन्छ हजुरले। र अब यो प्लस अब तपाईँको यो चाहिँ तपाईँको डाटा प्लान भयो तपाईँको, यानि कि अनलिमिटेड खालको डाटा प्लान र अनि 7 जिबीसम्म डाटा युज गर्न मिल्ने खालको 7 जिबीको प्लान हो तपाईँको। अब त्यो प्लस तपाईँको कल प्लान हुन्छ हजुरको। जस्तै अब कल प्लान भनेको हजुरको चाहिँ जस्तै अब यो 5 मिनट खालको कल प्लान भयो हजुरको। यो दोकोमोमा पनि तपाईँको 5 मिनट खालको कल प्लान र अनि यो खाकी होदाई कल प्लान हुन्छ हजुरको। जस्तै तपाईँले अब यो 5 मिनट खालको कल प्लान रोज्नुभयो भने तपाईँको जस्तै यो 717 येन हुन्छ हजुरको। र अनि यो खाकी होदाई रोज्नुभयो भने तपाईँको 1817 येन चाहिँ हुने भयो तपाईँको। सो अब तपाईँको पैसा मन्थली आउने बिल भनेको तपाईँको चाहिँ अब डाटाको पैसा प्लस तपाईँको यो कल प्लानको चाहिँ पैसा हुन्छ हजुरको। र अब त्यसपछि अब अर्को प्लान सरी अर्को क्यारियर भनेको तपाईँको मेन क्यारियर भनेको तपाईँको चाहिँ यो सफ्ट ब्याङ्क भयो हजुरको। यो सफ्ट ब्याङ्कको पनि लगभग उस्तै उस्तै छ तपाईँको प्लान, यानि कि तपाईँले अब यो सफ्ट ब्याङ्कको यो मेरिहारी यो अनलिमिटेड खालको प्लान छ जुन तपाईँको यो चाहिँ अब यो 7238 येन, यानि कि तपाईँको एयु र यो सफ्ट ब्याङ्कको चाहिँ एउटै छ, तपाईँको इच येन पनि तलमाथि छैन। यो 7238 येन भयो तपाईँको। र अनि अनलिमिटेड खालको नेट प्लान तपाईँको 7238 येनमा तपाईँको अब जस्तै यो अरू फ्यामिली मेम्बरहरू पनि अब सफ्ट ब्याङ्क युजर हुनुहुन्छ र फ्यामिली ग्रुपमा पस्नु भएको छ भने त्यहाँबाट तपाईँको चाहिँ लगभग 1210 येन र अनि जस्तै अब यो अब वाइफाईहरू छ भने वाइफाईहरूबाट पनि डिस्काउन्टहरू पाउने हुन्छ तपाईँको, जुन चाहिँ तपाईँले अब त्यो डिस्काउन्टहरू सबै पाउनुभयो भने चाहिँ लगभग त्यो 4938 येनसम्म चाहिँ युज गर्न मिल्छ भन्ने कुरा तपाईँको। तर यदि त्यस्तो केही पनि छैन भने हजुरले लगभग 7238 येन फुल पेमेन्ट गर्नुपर्ने हुन्छ हजुरको। र त्यसपछि अब अर्को यो सफ्ट ब्याङ्ककै अब अर्को सस्तो खालको प्लानको कुरा गर्नु पर्दाखेरि तपाईँको चाहिँ अब अर्को चाहिँ यो मिनी फिट प्लान हुन्छ हजुरको। जस्तै यो चाहिँ तपाईँले डाटा कति चलाउनुहुन्छ त्यसको मात्रै पैसा लाग्ने भन्ने खालको कुरा भयो तपाईँको। यानि कि यो प्लानको कुरा गर्नु पर्दाखेरि डाटा तपाईँको 3 जिबीसम्म चलाउन चाहिँ सक्नुहुन्छ हजुरले। जस्तै अब यो 3 जिबीसम्मको डाटा प्लानमा तपाईँले अब 1 जिबी नकटाइकन चलाउनु भयो भने तपाईँले लगभग यो 3278 येनमा युज गर्न मिल्यो तपाईँले। तर 1 जिबी कट्यो भने तपाईँले डाइरेक्ट 2 जिबीको पैसा लाग्यो र 2 जिबीसम्मको पैसा भनेको तपाईँको 4378 येन। र अब 2 जिबी कट्यो भने तपाईँले डाइरेक्ट 3 जिबीको पैसा लाग्छ र 3 जिबीको पैसा भनेको हजुरको लगभग यो 5478 येन हुन्छ हजुरको। र यसमा पनि तपाईँको जस्तै अघि मैले तपाईँलाई भने जस्तै अब यो केही डिस्काउन्टहरू चाहिँ अब हुन्छ तपाईँको, जस्तै वाइफाईहरू अथवा तपाईँको यो फ्यामिली डिस्काउन्टहरू भएको केसमा चाहिँ अब केही रकमहरू डिस्काउन्ट चाहिँ हुने चाहिँ हुन्छ तपाईँको। र त्यसपछि अब यो दुईवटा चाहिँ भयो तपाईँको इन्टरनेट यानि कि डाटा प्लान भयो। र अब डाटा प्लान प्लस अब हजुरको कल प्लान हुन्छ हजुरको। जस्तै कल प्लानको कुरा गर्दाखेरि यो चाहिँ तपाईँको एयुको जस्तै नै ओनाजी सेम छ हजुरको। जस्तै अब 5 मिनट खालको कल प्लान जापानभित्रको कल यो 5 मिनटको दरले जतिचोटि कुरा गरे पनि फरक नपर्ने भन्ने खालको प्लान तपाईँको यो 880 येन हुन्छ मन्थली। र अनि यो खाके होदाइ राख्नुभयो भने तपाईँको 1980 येन लाग्छ। यो 1980 येन चाहिँ लाग्ने भयो हजुरको, यानि कि तपाईँको डाटा प्लान प्लस कल प्लानको पैसा जोड्नुभयो भने तपाईँको चाहिँ मन्थली बिल के कति लाग्छ त्यो तपाईँको फिक्स हिसाब किताब आउँछ हजुरको। र अब यसमा चाहिँ तपाईँको मोटामोटी रूपमा हामीले हेर्दाखेरि तपाईँको चाहिँ यो सफ्टब्याङ्क, डोकोमो, एयुको प्लानहरूमा त्यति साह्रो फरक छैन, जस्तो तपाईँले देख्न सक्नुहुन्छ। जस्तै यो अनलिमिटेड डाटा प्लानहरू तपाईँको जस्तै अब एयुको तपाईँको 7238 येन भयो तपाईँको, र अनि डोकोमोको चाहिँ 7315 भयो र सफ्टब्याङ्कको तपाईँको यो 7238 भयो। यानि कि तपाईँको यो अनलिमिटेड खालको नेट प्लानहरू हेर्नुभयो भने तपाईँको पैसा त्यति साह्रो फरक छैन। र तपाईँको फुचुको यो पितातो प्लानहरू यानि कि त्यो सस्तो खालको जिबी थोरै हुने खालको प्लानहरू हेर्नुभयो भने पनि तपाईँको त्यति साह्रो पैसा चाहिँ फरक चाहिँ छैन। सो तपाईँले अब जापानमा चाहिँ तपाईँको यो तिनवटा क्यारियर रोज्दाखेरि जुनसुकै क्यारियर रोजे पनि तपाईँको पैसा त्यस्तो साह्रै फरक पर्दैन, किनकि प्लानहरू लगभग सबै नै एउटै छ तपाईँको। सो तपाईँले चाहिँ अब यो आफ्नो खुसीले अब तपाईँले कुन चाहिँ रोज्न मन लाग्छ त्यो तपाईँले अब इजिली चुज गर्न चाहिँ सक्नुहुन्छ है त हजुरले। सो ओके, आजको भिडियो लगभग यति नै। पक्कै पनि तपाईँहरूले चाहिँ अब यो भिडियो हेरेर हजुरले चाहिँ अब यो कुन क्यारियर रोज्दामा चाहिँ ठिक होला भन्ने कुराहरू अब तपाईँ आफूले पक्कै पनि डिसिसन गर्न चाहिँ अब सक्नुहुन्छ। र अनि यो चाहिँ तपाईँको यो सफ्टब्याङ्क, डोकोमो, एयु चाहिँ मेन तिनवटा क्यारियर भयो। त्यो बाहेक पनि तपाईँको यो काकुयासु, यो लोकल खालको तपाईँको यो वाइ मोबाइल, युक्यू मोबाइलहरू, यो राकुतेन अरू अरू कम्पनीहरू पनि छ तपाईँको छन चाहिँ। त्यसको बारेमा पनि अब प्लानहरूको बारेमा पनि छुट्टै छुट्टै अब फेरि म अर्को भिडियो चाहिँ अब अपलोड गर्नेछु तपाईँहरूको लागि। सो अब तपाईँहरूले चाहिँ अब केही कुराहरू डाउट, तपाईँहरूको केही कुरा डाउट छ, केही कुराहरू चाहिँ सोध्न मन लागेको छ भने तपाईँहरूले चाहिँ अब मलाई डाइरेक्ट मेसेज गर्नु पनि सक्नुहुन्छ फेसबुकमा। मैले चाहिँ यो मेरो फेसबुकको लिङ्क डिस्क्रिप्सनमा राखिदिएको पनि छु। सो त्यस्तै केही कुराहरू सोध्नु मन लागेमा तपाईँहरूले मलाई डाइरेक्ट मेसेज गर्न पनि सक्नुहुन्छ। र अनि प्लिज अब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र अनि भिडियोलाई लाइक पनि गरिदिनु होला। हस् त, धन्यवाद।